हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 46 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ है। लेसन 46 मा पहिलो ग्रामर प्याटर्न भनेको चाहिँ तोकोरो देश है। तपाईहरुलाई यहाँ चाहिँ तोकोरो हेरेर ठाउँ जुन चाहिँ हामीले पढेको छौँ तोकोरोमा अहिलेसम्म, तोकोरो भनेको कुनै पनि प्लेस ठाउँहरू भन्दाखेरि तोकोरोको युज गर्थ्यौँ भने तोकोरोको चाहिँ मिनिङ भनेको हैन ठाउँ पनि हुन्छ र अर्को मिनिङ भनेको तोकोरोको चाहिँ कुनै काम गर्न लागेको अथवा गरिरहेको अथवा गरिसकेको है अवस्था अथवा मोमेन्ट भन्न पनि युज हुन्छ अरे है। यो तोकोरो भनेको ठाउँमा पनि युज हुन्थ्यो भने अब आएर चाहिँ तपाईहरुले जस्तै चाहिँ सेन्टेन्सहरूमा है कुनै पनि काम गर्न लागेको है र गरिरहेको अथवा गरिसकेको अवस्था अथवा मोमेन्टलाई भन्नको लागि पनि यस तोकोरोको प्रयोग गरिन्छ है। र यो तोकोरो युज हुने भनेको एउटा भर्बको डिक्सनरी फर्मसँग, जस्तै ताबे मासको ताबेरु तोकोरो देश है। त्यसै गरी अर्को भनेको चाहिँ भर्बको ते फर्म अनि इमास, इमासको प्लेन फर्म के हुन्छ त इरु हैन, भर्बको ते फर्म इरु अनि तोकोरो देश, जस्तै ताबेते इरु तोकोरो देश भनेर भन्न मिल्यो हैन, खाइते इरु तोकोरो देश। त्यसै गरी अर्को भनेको चाहिँ भर्बको ता फर्म अनि तोकोरो देश, ताबे मासको ता फर्म के हुन्छ त ताबेता हैन। त्यसै गरी खाकी मासको के हुन्छ खाइता है। यसरी चाहिँ हामीहरूले प्रयोग गर्ने भर्बहरूसँग। र तोकोरो देश भनेको के हो त कुनै पनि काम तपाईहरुले गर्न लागेको अवस्था, जस्तै अवस्था भनिन्छ नि, हामीलाई कसैले फोन गरेर सोध्छ हैन के गर्दैछौ अहिले भन्दाखेरि चाहिँ अब खाना खाने सोचिरहेको छु अथवा खाना खाने अवस्था छ भनेर भनिन्छ नि हैन। हो त्यो अवस्था है, त्यो टाइम, त्यो मोमेन्टलाई जनाउँदाखेरि पनि यस तोकोरो देशको प्रयोग गरिन्छ। हामीले लेसन 46 मा यही कुराहरू सिक्छौँ है। र यो युज हुने भनेको एउटा भर्बको डिक्सनरी फर्मसँग, अर्को भर्बको ते फर्म अनि इरु है, इमासको इरु अनि तोकोरो देश, र अर्को भर्बको ता फर्म अनि तोकोरो देश। ल अब हामी यसमा केही सेन्टेन्स बनाऊ, तपाईहरू अझै क्लियर हुन्छ है। ल मिन्नासान, यहाँ तोकोरो देशलाई लिएर चाहिँ केही इक्जाम्पलहरू बनाएको छौँ र मैले अघि नै पनि भने तोकोरो देश कति बेला प्रयोग गर्ने त कुनै पनि कुरा तपाईले गर्न लागेको अथवा गर्दै गरिरहेको अथवा भर्खरै गरिसकेको अवस्था है, मोमेन्ट अवस्था जनाउँदाखेरि चाहिँ यस तोकोरो देशको प्रयोग गरिन्छ। जस्तै इक्जाम्पल हेरौँ त पहिले, इमा खारा गोहान ओ ताबेरु तोकोरो देश हैन, ताबे मासको डिक्सनरी फर्म के हुन्छ त ताबेरु तोकोरो देश भनेको चाहिँ के हो त अहिले हैन भात खान लागेको छु हैन, अहिले खाना खान लागेको छु। अथवा अब तपाईहरुले चाहिँ यसरी पनि भन्न सक्नुभयो, अहिले खाना खान लागेको अवस्था छ। अब तपाईले चाहिँ पहिला केही काम गर्दै हुनुहुन्थ्यो होला, पढ्दै हुनुहुन्थ्यो होला, अब तपाईको साथीले फोन गर्छ तपाईलाई, इमा नानी हो सिते इमासका के गरिरहेको? अब तपाईले भन्नुहुन्छ इमा खारा गोहान ओ ताबेरु तोकोरो देश भनेको अब खाना खान लागेको छु हैन, अथवा अब खाना खान लागेको अवस्था छ। कसरी बुझ्नुहुन्छ त हैन? सबै शिक्षकहरूको चाहिँ आफ्नो आफ्नो बुझाउने तरिका हुन्छ यस तोकोरो देशलाई। अब मैले चाहिँ के भन्छु भने त्यही हो, अब तपाईको मोमेन्ट अवस्थाहरू चाहिँ हैन कुन काम तपाईले गर्न लाग्नु भएको छ हैन, अथवा गर्दै हुनुहुन्छ अथवा गरिसकेको हुनुहुन्छ हैन, कुनै पनि कामको अवस्था जनाउँदाखेरि चाहिँ यस तोकोरो देशको प्रयोग हुन्छ। यति मात्रै हो है। इमा खारा गोहान ओ ताबेरु तोकोरो देश भनेको अहिले भात खान लागेको छु भन्न चाहिँ सकिन्छ कि हैन। अब तपाईलाई कसैले पनि के गर्न लागेको भन्दाखेरि अब तपाईले यसरी चाहिँ तोकोरो देश युज गरेर सेन्टेन्सहरू बनाएर भन्न सक्नुहुन्छ है। त्यसै गरी अर्को टाइपको इक्जाम्पल हेरौँ, पातै बाबु मौ हाजिमारी मासिताका के भन्यो त पार्टी अलरेडी स्टार्ट भइसक्यो हैन, पार्टी अलरेडी रेडी भइसक्यो भनेर सोध्यो, पातै वा मौ हाजिमारी मासिताका। अब तपाईले चाहिँ के भन्नुभयो त इए चौधो हाजिमारु तोकोरो देश है। चौधोको अर्थ के हुन्छ भने जस्ट भन्न खोजेको के, भर्खरै भनिन्छ नि जसरी हैन, जस्ट now अब स्टार्ट हुन लागेको छ भनिन्छ नि, भर्खरै स्टार्ट हुन लागेको छ भन्दाखेरि चाहिँ त्यति बेला चौधोको हामीले प्रयोग गर्न सकिन्छ है। के भयो त इए चौदो हाजिमारु तोकोरो देश भनेको चाहिँ के हो भने जस्ट अबाउट टु स्टार्ट हुन लाग्यो भनेको के है, अह भर्खरै स्टार्ट हुने अवस्था छ अथवा अह भर्खरै स्टार्ट हुन लागेको छ हैन। तपाईहरुले चाहिँ अब त्यो पार्टीको अवस्था तपाईहरुलाई साथीले सोध्यो, पातै वा मौ हाजिमारी मास्ताका, पार्टी अलरेडी बिगिन भइसक्यो, स्टार्ट भइसक्यो। अब तपाईहरुले एन्सर दिन्छ इए चौदो हाजिमारु तोकोरो देश, अह भर्खरै स्टार्ट हुन लागेको छ अथवा अह भर्खरै स्टार्ट हुन लागेको अवस्था छ हैन। यसरी चाहिँ तोकोरो देश हामीले प्रयोग गर्ने हो कि मोमेन्टहरू बताउनको लागि है, के छ त अवस्था अहिले भनेर है, त्यतिखेर यस तोकोरो देशको प्रयोग गरिन्छ। र अर्को पनि हेरौँ, रेउरी वा मौ तानोमी मासिताका भनेको चाहिँ फुड अलरेडी अर्डर गरिसक्नुभयो हैन। रेउरी वा मौ तानोमी मासिताका अलरेडी फुड अर्डर गरिसक्नुभयो। अब यसको एन्सर हेर्नु त, इए इमाखारा तानोमु तोकोरो देश भनेको चाहिँ अह अहिले अर्डर गर्न लागेको छु अथवा अह अहिले अथवा अब अर्डर गर्न लागेको अवस्था छ हैन। यसरी चाहिँ अब यो तोकोरो देश छ नि, तोकोरो देश चाहिँ धेरै जसो प्रयोग भनेको चाहिँ तपाईहरुले इमाखारा, चौदो, त्यसै गरी कोरेखारासँग प्रयोग भएको हेर्न सक्नुहुन्छ है। इमाखारा भन्नाले चाहिँ अब जस्तै हामीले नेपालीमा अहिलेबाट भनिन्छ नि हैन, तर अब जापानिजमा त सबै जापानिज सेन्टेन्सलाई नेपालीमा हामीले ट्रान्सलेट गर्न खोजेर त हुँदैन नि त हैन, उनीहरूको पनि आफ्नै मिनिङ हुन्छ होला। त्यसैले हामीले कसरी बुझ्नु पर्यो, इए इमाखारा तानोमु तोकोरो देश भनेको अह अब अर्डर गर्न लागेको छु अथवा अह अब अर्डर गर्न लागेको अवस्था छ हैन। अवस्था कुनै पनि चिज तपाईले गर्न लागेको मोमेन्ट अवस्थालाई जनाउँदाखेरि तोकोरो देशको चाहिँ प्रयोग गर्ने। त्यसै गरी अर्को हेरौँ, कोरेखारा सोकुजी सुरु तोकोरो देश भनेको अब भोजन गर्न लागेको छु हैन, अथवा अब भोजन गर्न लागेको अवस्था छ। यसरी चाहिँ तपाईहरुले तोकोरो देशलाई प्रयोग गरेर सेन्टेन्स बनाउन सक्नुहुन्छ। कुनै पनि कुरा गरिरहेको अवस्था मोमेन्ट बताउनको लागि तोकोरो देशको प्रयोग हुन्छ है। ल अब अरू पनि केही इक्जाम्पलहरू बनाउँ। ल मिन्नासान सबैले बुझ्नुभयो तोकोरो देशको अर्थ हैन। कति बेला तोकोरो देश प्रयोग गर्ने त कुनै पनि काम गरिरहेको अथवा गर्दै गरेको अथवा गरिसकेको हैन अवस्था देखाउनको लागि चाहिँ यस तोकोरो देशको प्रयोग गरिन्छ है। जस्तै एउटा अरू इक्जाम्पल हेरौँ है, मिरा सान्नी मौ रेनराकु सिमासिताका भनेको मिराजीलाई अलरेडी सम्पर्क गरिसक्नुभयो। इए इमाखारा देनवा सुरु तोकोरो देश, अह अब फोन गर्न लागेको छु अथवा अह अब फोन गर्न लागेको अवस्था छ हैन। तपाईले अब अलरेडी फोन गरिसक्नुभयो त मिराजीलाई, अह अब फोन गर्न लागेको छु भनेर त्यो अवस्था, त्यो टाइम, त्यो मोमेन्टलाई बताउँदाखेरि चाहिँ यस तोकोरोको प्रयोग हुने हो कि है। त्यसै गरी नेक्स्ट इक्जाम्पल, इमा सिराबेते इरु तोकोरो देश भनेको चाहिँ के हो त, अहिले इन्भेस्टिगेट गर्दैछु अथवा अहिले इन्भेस्टिगेट गर्दै गरेको अवस्था छ भनेर अब कसरी बुझिन्छ त है। हामीले चाहिँ मेन के बुझ्नु पर्यो भने तोकोरो देश कति बेला प्रयोग गरिन्छ, अवस्था जनाउनको लागि है। इमा सिराबेते इरु, इमासको चाहिँ ते फर्म र इरु है, सिराबे मासको ते फर्म सिराबेते अनि इमासको इरु भयो है। मैले अघि नै पनि भनेको थिएँ भबको ते फर्म अनि इरुसँग पनि तोकोरो देशको प्रयोग हुन्छ है। इमा सिराबेते इरु तोकोरो देश भनेको अहिले इन्भेस्टिगेट गर्दैछु अथवा अहिले इन्भेस्टिगेट गर्दै गरेको अवस्था छ भनेर कुनै पनि काम गरिरहेको अवस्था बताउँदाखेरि चाहिँ भर्बलाई ते फर्ममा लिएर इमासको इरु अनि तोकोरो देश प्रयोग गर्ने है। त्यसै गरी अर्को भबको ता फर्मसँग हेरौँ, नेमासिताको नेता, कोदोमोवा नेता तोकोरो देश भनेको चाहिँ बच्चा सुतिसकेको छ अथवा बच्चा सुतिसकेको अवस्था छ है। अवस्था जनाएको, बच्चाको अवस्था के छ भनेर सोद्धा बच्चा सुतिसकेको छ, सुतिसकेको अवस्था छ भन्दाखेरि यस तोकोरो देशको प्रयोग गरेको। रेउरी ओ चुकुत्ता तोकोरो देश भनेको खाना बनाइसकेको अवस्था छ है। यसरी चाहिँ हामीले तोकोरो देशको प्रयोग गर्ने। तपाईहरुले पनि लेसन 46 को भोकेबुलरी मजाले हेर्नुस् सबैभन्दा पहिला, त्यसपछि यो ग्रामर हेर्नुभन्दा अगाडि खाइवा, बुनकेई, रेइबुनहरूमा लेखेको कुराहरू बुझ्नुस्, त्यसपछि चाहिँ हामीलाई सेन्टेन्स बनाउन सजिलो हुन्छ है। र हामीले के बुझ्यौँ त सबभन्दा पहिला 46 को पहिलो ग्रामर तोकोरो देश भनेको मोमेन्टहरू, कुनै पनि कुरा गरिरहेको अवस्था बताउँदाखेरि यस तोकोरो देशको प्रयोग हुन्छ। र यो युज हुने भनेको एउटा भर्बको डिक्सनेरी फर्म र अर्को भर्बको ते फर्म अनि इरु, त्यसपछि अर्को भर्बको ता फर्मसँग, यो तिनवटा फर्मसँग हामीले तोकोरो देश प्रयोग गरेर चाहिँ कुनै पनि कुरा गर्दै गरेको, गरिसकेको अथवा गर्न लागेको अवस्थालाई बताउन सकिन्छ। ल, त्यसै गरी अब हामी लेसन 46 को दोस्रो ग्रामर प्याटर्नतिर जाउँ। ल, त्यसै गरी हाम्रो यस लेसनको दोस्रो ग्रामर प्याटर्न रहेछ बाकारी देश। बाकारी देश भनेको के हो त? नेपालीमा भर्खरै मात्र फिलिङ्स देखाउन युज हुन्छ। जस्तै हामीले भनिन्छ नि नेपाल, भर्खरै मात्र जापान आएको, भर्खरै जापान आएको हैन, भर्खरै खाना खाएको, भर्खरै अध्ययन गरेको, भर्खरै रामलाई भेटेर आएको भनेर भनिन्छ नि हैन, भर्खरै भर्खरै मात्र भनेर हो। यस्तो फिलिङ्सहरू देखाउनको लागि चाहिँ यस बाकारी देशको प्रयोग गरिन्छ। र यो बाकारी देश प्रयोग हुने भनेको भर्बको ताफम है, जस्तै ताबे मासिताको ताबेता है, भर्बलाई ताफममा लिएर जाने अनि बाकारी देश प्रयोग हुने भनेको खालि भर्बको ताफम र बाकारी देश भनेर चाहिँ यसरी प्रयोग हुन्छ है भर्बको ताफमसँग। ल, केही इक्जाम्पलहरू हेरौँ। खान्जीगा वखारीमासका, तपाईँलाई कसैले प्रश्न गर्ला रे हैन, खान्जी बुझ्नुहुन्छ भनेर। अब तपाईँले एन्सर दिनुभयो इए बेन्क्यो ओ हाजिमेता बाकारी देश। ल हेर्नु त, हाजिमे मासिताको चाहिँ ताफम के हुन्छ त? हाजिमेता हैन। के भन्यो त? अह अध्ययन सुरु गरेको भर्खरै मात्र हो भनेको के तपाईँले हैन। अब जस्तै तपाईँले 2 महिना 3 महिना अगाडि अध्ययन सुरु गर्नुभयो होला, अब तपाईँलाई त्यो टाइम फ्रेम बताउन मन लागेन हैन। अब 2-3 महिना अगाडि सुरु गरेको भन्दा पनि अध्ययन सुरु गरेको भर्खरै मात्र हो भन्नु पर्यो भन्दाखेरि चाहिँ यस बाकारी देशको प्रयोग गर्न सकिन्छ हैन। खान्जीगा भखारी मासका, खान्जी बुझ्नुहुन्छ। इए बेन्क्यो ओ हाजिमेता बाकारी देश, अह अध्ययन सुरु गरेको भर्खरै मात्र हो है, अह अध्ययन सुरु गरेको भर्खरै मात्र हो भनेर चाहिँ यसरी तपाईँहरूले बाकारी देश युज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हेरौँ त, आतारासी खाबान देशका नयाँ झोला हो, हाई सेन्स्यो खात्ता बाकारी देश। खात्ता कहाँबाट भयो त? खाइमासिताको हैन। हजुर, गएको हप्ता किनेको भर्खरै मात्र हो भनेको के हैन, गत हप्ता भर्खरै मात्र किनेको हो भन्दाखेरि पनि यसरी हामीले भन्न सक्यो है। हाई सेन्स्यु खात्ता बाकारी देश, गएको हप्ता किनेको भर्खरै मात्र हो हैन। तपाईँहरूले चाहिँ यस्तो ठाउँमा बाकारी देशको प्रयोग गर्न सक्नुहुन्छ है। नेपालीमा जस्तै हामीले भर्खरै मात्र भनिन्छ नि, भर्खरै मात्र खाएको हैन। आतरासी खाबान देशका नयाँ झोला हो, हाई सेन्चु खात्ता बाकारी देश, गएको हप्ता किनेको भर्खरै मात्र हो भनेर भन्दाखेरि यस्तो यस्तो टाइममा हैन। अब जस्तै यो भयो, यस्तो क्वेसनहरू तपाईँहरूलाई कसैले गर्न सक्छ नि त इन्टरभ्यूमा गएको बेला पनि, खान्जीका बखारी मासका इए बेन्क्यो ओ हाजिमेता बाकारी देश, यस्तो एन्सर चाहिँ नदिनु होला, तर एउटा बुझिरहेको हामीले बाकारी देश भनेर चाहिँ कसरी, किनभने इन्टरभ्यूमा जाँदाखेरि त खान्जी हामीलाई आउनै पर्यो हैन। अब इन्टरभ्यूभन्दा अगाडिको कुराहरूमा चाहिँ हामीले यस बाकारी देशको प्रयोग गर्न सकियो है। इए बेन्क्यो ओ हाजिमेता बाकारी देश, अह अध्ययन सुरु गरेको भर्खरै मात्र हो हैन। आतरासी खाबान देशका नयाँ झोला हो, हाई सेन्चु खात्ता बकारी देश, गत हप्ता किनेको भर्खरै मात्र हो है। यस्तो फिलिङ्सहरू देखाउनको लागि यस बाकारी देशको प्रयोग गर्न सक्छौँ। ल, केही इक्जाम्पल अझै बनाउँ। ल, मैले अघि नै पनि भने बाकारी देश कति बेला प्रयोग गर्ने त कुनै पनि हैन, नेपालीमा जस्तै भर्खरै मात्र भन्ने फिलिङ्स चाहिँ भन्नको लागि यस बाकारी देशको प्रयोग गर्ने र यो युज हुने भनेको भर्बको ताफमसँग। अब इक्जाम्पल अरू पनि हेरौँ है। खारे ओ योकु सित्तैमासका, उसलाई राम्रोसँग चिन्नुहुन्छ भनेर सोध्यो। इए इक्खागेचु माएनी आत्ता बखारी देश, आत्ता भनेको आइमासिताको हैन। अह एक महिना अगाडि इक्खागेचु माएनी भेटेको भर्खरै मात्र हो हैन। इए इक्खागेचु माएनी आत्ता बखारी देश, अह एक महिना अघि मात्र भेटेको हो भन्न खोजेको के हैन। अह एक महिना अघि भर्खरै मात्र भेटेको हो है। यस्तो टाइपको चाहिँ फिलिङ्सहरू बताउँदा यस बाखारी देशको प्रयोग गरिन्छ। त्यसै गरी निहोन्नी किता बाखारी देश भनेको जापान आएको भर्खरै मात्र हो हैन। जापान भर्खरै मात्र आएको कसरी चाहिँ तपाईँहरूले लिनुहुन्छ त हैन। खालि बुझ्नु के पर्यो त, बाखारी भनेको चाहिँ कुनै पनि कुरा भर्खरै मात्र हैन, जस्ट अ मोमेन्ट अगो हैन, जस्ट अ मोमेन्ट अगो भन्दा पनि अब तपाईहरुलाई टाइम फ्रेम खुलाउन मन नलागेको कन्डिसनमा के हैन, टाइम फ्रेम भन्न मन नलागेको कन्डिसनमा कुनै पनि कुरा गरेको भर्खरै मात्र हो भन्दा चाहिँ यस बाकारी देशको प्रयोग गर्ने। ताबेता बाकारी देश, खाएको भर्खरै मात्र हो हैन। सिगोतो हो हाजिमेता बाकारी देश भनेको काम सुरु भएको भर्खरै मात्र हो हैन, काम सुरु गरेको भर्खरै मात्र हो। यसरी चाहिँ तपाईहरुले बाकारी देशको प्रयोग गर्न सकिन्छ। कुनै पनि कुराको नेपालीमा फिलिङ्स भर्खरै मात्र भन्दाखेरि यस बाकारी देश प्रयोग गर्ने र यो युज हुने भनेको भर्बको ताफर्मसँग मात्रै। ल, सबैले बुझ्नु भएछ जस्तो लाग्छ। अब हामी जान्छौँ यस लेसनको अन्तिम ग्रामर प्याटर्नतिर। ल मिन्नासान, अब हाम्रो यस लेसनको अन्तिम ग्रामर प्याटर्न रहेछ हाजु है। हाजु भनेको के हो भने जस्तै हाम्रो नेपालीमा भन्छौँ नि हामीले, कोही पनि मान्छेलाई हेरेर अब त्यो मान्छेले यसो कपडा सपडा लगाएको हेर्दाखेरि चाहिँ स्कुलको कपडा लगाए जस्तो छ अनि भनिन्छ नि पक्कै विद्यार्थी हुनुपर्छ हैन, या त अब अरू कन्टेक्स्टमा भन्दाखेरि पक्कै आएको हुनुपर्छ, यामादाजी अहिले पक्कै घरमै हुनुपर्छ भनेर जुन पक्कै भनिन्छ नि, हामी कुनै पनि कुराबाट सियर भएर के हैन पक्कै भनेर भन्छ नि। खास यो हाजु भनेको 100% सियर त होइन, तर लगभग लगभग सियरै हुन्छ यो हाजु हामीले प्रयोग गर्ने भनेको। कुनै पनि कुरा हामीले नेपालीमा पक्कै पक्कै यो मान्छे चाहिँ यस्तो हुनुपर्छ है। रामजीलाई मैले फोन गरेको थिएँ दिउँसो, राति घरमै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, पक्कै रामजी अहिले चाहिँ यो टाइममा घरमै हुनुपर्छ है, जुन हामीले पक्कै भनेर भन्यौँ नि, हो त्यतिखेर चाहिँ यस हाजुको प्रयोग गर्ने है। कति बेला भने जब तपाईसँग कुनै कारण अथवा लजिक हुन्छ तर त्यो कुरा हुन्छ कि हुँदैन अथवा हो कि होइन भनेर 100% सियर हुनुहुन्न भने त्यति बेला हाजुको युज गर्ने है। 100% सियर त हुँदैन, तर हाजु भनेकै अति धेरै सियर चाहिँ हुन्छ कि 100% नभए पनि सियर लगभग सियर चाहिँ हुन्छ है। त्यति बेला चाहिँ हामीले यस हाजुको प्रयोग गरिन्छ। र यो हाजु प्रयोग गर्ने भनेको एउटा भर्बको प्लेन फर्मसँग, जस्तै ताबेमास ताबेरु, ताबेमासिता ताबेता, ताबेमासेन ताबेनाइ है, यस्तोको प्लेन फर्म अनि हाजु। त्यसै गरी ई एक्जेक्टिभमा चाहिँ प्लेन फर्म अनि हाजु। अब ई एक्जेक्टिभको प्लेन फर्म भनेको सामुई देशको सामुई, ताखाई देशको ताखाई मात्रै है, सामुई हाजु। त्यसै गरी ना एक्जेक्टिभको ना लेखेर अनि हाजु, सिन्सेचु ना हाजु, सिजुखा ना हाजु है। र नाउनसँग चाहिँ नाउन लेख्ने अनि नो हाजु, गाकुसेई नो हाजु, सेन्सेई नो हाजु भनेर चाहिँ हामीले यसरी हाजुको प्रयोग गर्न सकिन्छ। र यो हाजु भनेको के त, अघि नै पनि भने मैले, नेपालीमा जस्तै कुनै पनि कुरा पक्कै पनि यस्तो हुनुपर्छ है भनेर भनिन्छ नि, हो त्यति बेला चाहिँ यस हाजुको हामीले प्रयोग गर्छौँ। ल केही इक्जाम्पलहरू बनाएर हेरौँ। ल हाजु भनेको के हो त, कुनै पनि कुरा हैन, नेपालीमा जस्तै हामीले भन्छ नि पक्कै पनि हैन, पक्कै पनि सिङ्गल हुनुपर्छ, पक्कै पनि बिजी हुनुपर्छ, पक्कै पनि नखाएको हुनुपर्छ, पक्कै पनि खाएको हुनुपर्छ भनेर भनिन्छ नि, हो त्यस्तो पक्कै पनि फिलिङ्स देखाउन यस हाजुको प्रयोग गरिन्छ है। ल इक्जाम्पल हेरौँ। यामादा सान वा इमा इएनी इरु हाजु देश है। इमासको चाहिँ के भयो त प्लेन फर्म इरु, इरु हाजु देश भनेको यामादाजी अहिले घरमा हुनुपर्छ भनेको जस्तो भयो के हैन। यामादाजी अहिले घरमा पक्कै हुनुपर्छ है, पक्कै पनि यामादाजी अहिले घरमै हुनुपर्छ। बिहान मेरो कुरा भएको थियो बेलुका घरमै हुन्छु भनेर, त्यसैले अहिले चाहिँ यामादाजी पक्कै घरमै हुनुपर्छ भन्दाखेरि यामादा सान वा इमा इएनी इरु हाजु देश है। भर्ब छ भने भर्बलाई प्लेन फर्ममा लिएर जाने अनि हाजु देश। त्यसै गरी नेक्स्ट इक्जाम्पल, निमोचुवा आसिता तोदोकु हाजु देश भनेको चाहिँ तोदोकिमास है। तोदोकिमासको अर्थ हुन्छ तपाईको कुनै पनि कुरा पुग्नु, डेलिभर हुनु है, कुनै पनि कुरा डेलिभर हुनु, पुग्नुलाई चाहिँ तोदोकिमास भनिन्छ। अब यहाँ के भन्यो त, निमोचुवा आसिता तोदोकु हाजु देश भनेको सामान भोलि पक्कै पनि पुग्नुपर्ने हो भनेको। अब मैले सामान अस्ति पठाएको, अब एक दिन भइसक्यो भनेपछि भोलि चाहिँ पक्कै पनि सामान पुग्नुपर्ने हो भन्दा निमोचुवा आसिता तोदोकु होजु देश है। तोदोकिमासको तोदोकु भयो प्लेन फर्म अनि हाजु देश। त्यसै गरी नेक्स्ट इक्जाम्पल, यामादा सान वा ओसाके ओ नोमानाई हाजु देश। यामादाजीले पक्कै पनि रक्सी पिउनुहुन्न होला है, किनभने पहिला पनि यामादाजीसँग म कतिचोटि बाहिर पार्टीमा गइसकेँ, रक्सी नपिएको देखेँ। त्यसैले मलाई लजिक आयो नि त, पहिला पनि रक्सी पिउनु हुन्थेन होइन, मलाई लजिक भयो नि त त्यो कुरा। त्यसैले अब आजको पार्टीमा चाहिँ अरू कोही मान्छेले यामादाजीलाई रक्सी दिँदैछ, मैले उसलाई भने यामादाजीले चाहिँ रक्सी पक्कै पनि पिउनुहुन्न भन्दाखेरि यामादा सान वा ओसाके ओ नोमानाई हाजु देश है। नोमी मासेनको प्लेन फर्म के हुन्छ त? नोमानाई। त्यसै गरी अर्को नेक्स्ट इक्जाम्पल हेरौँ। बुच्यो वा क्यो इसोगासी हाजु देश भनेको विभाग प्रमुख आज पक्कै पनि बिजी हुनुहुन्छ होला है भन्दाखेरि पनि हामीले यसरी प्रयोग गर्न सकिन्छ है यी एडजेक्टिभसँग। त्यसै गरी अर्को आनो हितो वा सिन्सेचुना हाजु देश, ऊ त्यो मान्छे चाहिँ पक्कै पनि दयालु हुनुपर्छ है ना एडजेक्टिभसँग। कुनै पनि कुराको तपाईँलाई लजिक छ, अब त्यो मान्छे दयालु पक्कै पनि हुनुपर्छ तपाईँले किन भन्नुभयो त? किनभने अब त्यो मान्छेलाई चाहिँ तपाईँले पहिला पनि कसैलाई सहयोग गरेको हेर्नुभयो होला, त्यसैले अब तपाईँलाई एउटा लजिक आयो कि त्यो मान्छे पक्कै पनि दयालु हुनुपर्छ भन्दाखेरि यस हाजु देशको प्रयोग गर्ने है। तपाईँहरूलाई लजिक हुन्छ तर 100% स्योर चाहिँ हुँदैन, तर लगभग लगभग यो 100% स्योर जत्तिकै हो के है, 70 भन्दा माथिकै पर्सेन्ट गर्नुहोस् के यसलाई तपाईँले है। आनो हितो वा सिन्सेचुना हाजु देश, ऊ त्यो मान्छे चाहिँ पक्कै पनि दयालु हुनुपर्छ। खारेवा गाकुसेइनो हाजु देश, गाकुसेई भनेको नाउन भयो है, ऊ चाहिँ पक्कै पनि विद्यार्थी हुनुपर्छ। पहिला पनि मैले स्कुल गएको हेरेको थिएँ, त्यसैले विद्यार्थी नै हो कि है, विद्यार्थी नै हुनुपर्छ पक्कै पनि भन्दा खारेवा गाकुसेइनो हाजु देश है। पर्सेन्टेजको लेभलले कुरा गर्दा तपाईँ 70 भन्दा माथि लिएर जानु न है, त्यो पर्सेन्टेजमा तपाईँ हुनुभयो भने 70 भन्दा माथिको पर्सेन्टेजमा तपाईँ चाहिँ हुनुहुन्छ भने तपाईँले त्यतिखेर यस हाजु देशको प्रयोग गर्न सक्नुहुन्छ। ल, सबैले बुझ्नुभएछ जस्तो लाग्छ मलाई आजको ग्रामर प्याटर्नहरू तोकोरो देश, त्यसै गरी बाकारी देश र हाजु है। सबैले राम्रोसँग भोकेबुलरीहरू पनि हेर्नुहोला र बुकहरू र अडियो लिसनिङहरूको लागि क्लिपहरू चाहिन्छ भने मेरो वेबसाइट minnanokyoshi.com मा गएर चाहिँ तपाईँहरूले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। ल, आजलाई यति गरौँ। नेक्स्ट भिडियो म लेसन 47 को लिएर आउनेछु चाँडै नै। तबसम्मको लागि गाम्बात्ते मिन्नासान माताने।